प्रस्तुत छ विक्रम सम्वत 2083 श्रावण 28 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म कथावाचक आचार्य ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट हजुरहरू समक्षमा आजको राशिफलको नयाँ संस्करण लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ, कति पर्सेन्ट मिल्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप खोज गर्न, रिसर्च गर्न सजिलो हुनेछ। दैनिक राशिफल नयाँ तरिकाले रेकर्ड गर्न सकिन्छ र हजुरहरूलाई विशेष सही जानकारी अझै दिन सकिन्छ। हजुरहरूले यसको फाइदा लिन सक्नुहुनेछ। राम्रो लागे हजुरहरूले एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर जरुर गरिदिनुहोला। आजसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर हजुरहरूले घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने जहिले पनि हजुरहरूले नयाँ प्रस्तुति सबैभन्दा अगाडि प्राप्त गर्न सक्नुहुनेछ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। दिनभरि हुन सक्ने ठुल्ठुलो घटना, दुर्घटना, अनहोनीबाट बच्न सक्नुहुनेछ। कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्ने, कुन कुन राम्रो छ राशिहरूलाई, कुन कुन राशिहरूलाई अलिकति नराम्रो छ, यी सबै कुराको जानकारी राशिफल खण्डमा राखिएको छ। पुरा श्रवण गर्नुहोला। विक्रम सम्वत 2083 श्रावण महिनाको 28 गते बिहिबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 अगस्त 13 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथ्व। तिथिमा प्रतिपदा रातको 9 बजेर 42 मिनटसम्म, त्यस पछाडि द्वितीया, नक्षत्रमा अश्लेषा बिहानको 7 बजेर 41 मिनटसम्म, त्यस पछाडि मघा, योगमा वरियान दिवा 2 बजेर 54 मिनटसम्म, त्यस पछाडि परिघ, करणमा किंस्तुघ्न बिहानको 10 बजेर 32 मिनटसम्म, त्यस पछाडि बब रातको 9 बजेर 42 मिनटसम्म, त्यस पछाडि बालव। चन्द्रमा कर्कट राशिमा बिहानको 7 बजेर 41 मिनटसम्म, त्यस पछाडि सिंह राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा अमृत योग। चन्द्रमाको दिशा बिहानको 7 बजेर 41 मिनटसम्म उत्तर, त्यस पछाडि पूर्व। चन्द्रमाको रङ बिहानको 7 बजेर 41 मिनटसम्म सेतो, त्यस पछाडि रातो। वारसुल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व। आज बिहानको 7 बजेर 41 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 34 मिनटमा, सूर्यास्त बेलुकाको 6 बजेर 42 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज गुला धर्मारम्भ रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिउँसोको 1 बजेर 47 मिनटदेखि अपराह्नको 3 बजेर 27 मिनटसम्म काल दक्षिण दिशामा रहने। यमघण्टा बिहानको 5 बजेर 34 मिनटदेखि बिहानको 7 बजेर 13 मिनटसम्म। रोगबेला बिहानको 7 बजेर 13 मिनटदेखि बिहानको 8 बजेर 51 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10 बजेर 30 मिनटदेखि दिउँसोको 1 बजेर 47 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11 बजेर 43 मिनटदेखि मध्याह्नको 12 बजेर 35 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6 बजेर 43 मिनटदेखि रातको 8 बजेर 58 मिनटसम्म। यो समयमा बेलुकाको सन्ध्या आरती, साँझबत्ती बाल्ने काम आदि राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज पनि सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा भए पनि सिंह राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। दिनको सुरुवातमा चाहिँ कर्कट राशिमा बृहस्पति, चन्द्रमा, सूर्य, बुध एकै ठाउँमा रहने दिन छ। द्वितीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि नवौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा मिथुन राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ। मेष राशिबाट।
एरिस, मेष राशि।
आजको दिन, आजको समय मेष राशिको के कस्तो दिन रहन्छ पूरा जानकारी दिइँदैछ, श्रवण गर्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि आज दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7 बजेर 41 मिनटसम्म चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज अन्य ग्रहको प्रभाव हेर्दा सानातिना विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरूले आफूले हाँके ताकेका दैनिक कामधन्दाबाट लाभ लिने समय पनि हो। पारिवारिक विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। घर परिवारमा खुसीको वातावरण तपाईहरूमा मिल्दै जान्छ भन्ने खालको समय पनि देखिन्छ। छर छिमेकी बन्धु बान्धव आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज पैसाको मामिलामा खासै फरक पर्ने समय चाहिँ देखिएको छैन। तपाईहरूले बुद्धिको प्रयोग गरेर, जस्तै दिमागको प्रयोग गरेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज जस्तै बौद्धिक अथवा सृजनात्मक काममा चाहिँ सफलता मिल्ने समय पनि रहेको छ। दिनको सुरुवातमा चाहिँ घरिघरि आज पनि तपाईहरूमा मानसिक तनाव क्लेश चाहिँ रहन्छ र आफूले भनेकै काममा अगाडि बढ्न अलि गाह्रो पनि पर्छ अथवा भनेकै समयमा लाभ लिन अलिकति गाह्रो पनि पर्छ। तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूमा केही खुसी र आनन्दमा वृद्धि हुनेछ। तपाईहरूलाई छर छिमेकी आदिले केही सर सहयोग गर्नुपर्ने ठाउँमा गर्छन् भन्ने खालको समय पनि हो। यदि सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्नु भएको छ भने दाजुभाइ, इष्टमित्र, आफन्त, परिवार, वरतिर परतिर सबैतिरबाट केही तपाईलाई साह्रो गाह्रो अप्ठ्यारोमा लाभ मिल्छ भन्ने समय भएका कारणले यो भन्न खोजिएको हो। वैदेशिक क्षेत्रबाट लाभ मिल्न सक्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूले जस्तै स्वदेशबाट विदेश जान चाहनुहुन्छ अथवा वैदेशिक क्षेत्रमै पहिलेदेखि चाहिँ रहेर काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने तपाईहरूको मेहनत खेर जाने समय होइन। साथीभाइमा एकअर्का बीचमा आफ्ना कुराहरू पनि तपाईहरूले राख्न सक्ने खालको समय चाहिँ देखिएको छ। नातेदार आदिका माझमा पनि आफ्ना चाहिँ कुराहरू राख्न सक्नुहुनेछ भने आध्यात्मिक विषयवस्तुप्रति तपाईहरूको आकर्षण बढ्छ। तपाईहरू अलिकति केही न केही अध्यात्ममा केन्द्रित भएर अगाडि बढ्दा खुसी पनि मिल्छ भन्ने समय पनि देखिएको छ। लेखन आज प्रकाशन क्षेत्रहरूमा तपाईहरूको ध्यान रहन्छ भन्ने समय रहेको छ। आजको दिनमा स्वतन्त्र तरिकाले काममा अगाडि बढ्नुपर्ने खालको समय पनि देखिएको छ। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ विशेष आफूले केही छुट्टै प्रकारको रणनीति बनाएर अगाडि बढ्नुपर्छ। घरिघरि मन मरेको महसुस पनि हुन्छ। खेल क्षेत्रमा रहनेलाई चाहिँ आज न्यून भाग्यबलको समय हो। तपाईहरूले आफू जागरुक भइरहँदाखेरि पनि भने जस्तो उपलब्धि हासिल गर्न अलि गाह्रो पर्नेछ। तपाईहरूको स्वास्थ्य क्षेत्र मध्यम देखिएको छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एकअर्कालाई विशेष बुझ्नुपर्ने खालको समय देखिएको छ भने गृहिणी वर्गले आफूले चालेका कदममा सामान्य लाभ लिन सक्नुहुन्छ। तर पनि घर परिवारका सदस्यलाई ज्यादा सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो प्रकारको समय देखिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय त हो, तर बिहानतिर तपाईहरूमा पनि अलिकति कहीँ न कहीँ शरीरमा अप्ठ्यारो भएको महसुस हुने देखिएको छ। रोजगार क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा दिनको अन्त्यतिर केही खुसी लिन सक्नुहुन्छ भन्ने समय हो भने विद्यार्थी वर्गले दिनको सुरुवातमा आफूले अध्ययनमा अलि अल्छी गर्न सक्ने खालको समय हो अथवा जतिसुकै जागरुक भइरहँदाखेरि पनि आफूले भने जस्तो उपलब्धि हासिल गर्न दिनको सुरुवातमा चाहिँ गाह्रो पर्छ। तर जब दिन ढल्किँदै जान्छ दिनको अन्त्यतिर तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने समय देखिन्छ। श्रमिक वर्गलाई मध्यम समय देखिएको छ। आज शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि।
आज वृष राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ त भन्दा तपाईहरूको आज पनि दिनको सुरुवातमा तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह भए पनि जब दिन ढल्किँदै जान्छ चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिन्छ। यानि कि आज बिहानको 7:41 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा रहने दिन हो। आज आँट हिम्मत र पराक्रममा वृद्धि हुने समय दिनको सुरुवातमा पनि देखिएको छ। तपाईहरूले राम्रो नराम्रो दुवै खालका समाचार सुन्न सक्ने खालको समय पनि रहेको छ।
विशेष रूपमा आज सामाजिक सञ्जाल अथवा कुनै पनि परोपकारका क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्ने खालको समय रहेको छ। विशेष सामाजिक सञ्जालका भ्रामक कुराहरूमा तपाईहरू घरिघरि रुमल्लिन सक्ने खालको समय पनि दिनको अन्त्यतिर चाहिँ देखिएको छ। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ, महत्त्वपूर्ण काम गर्नु छ भने दिनको सुरुवातमा नै गर्नु राम्रो हुनेछ। आज मनमा आनन्दको अनुभूति तपाईहरूले लिनुपर्छ भन्ने समय हो। जबरजस्ती कसैले आरोप लगाउने प्रयास पनि गर्न सक्छन्, यसबाट बच्ने प्रयास चाहिँ गर्नुपर्छ। आज घरायसी कुनै पनि प्रयोजनका सामग्रीहरू ज्यादा प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। भन्नुको मतलब घरायसी कामधन्दामा तपाईहरू ज्यादा केन्द्रित हुनुपर्ने अवस्था पनि आउन सक्नेछ। घर परिवार, नाता गोता, इष्टमित्र आदिसँग आफूले घुलमिल हुनुपर्ने समय पनि हो, यसरी पनि भन्न मिल्छ। तपाईहरूले परोपकार आदिका क्षेत्रमा आफू अगाडि बढिरहँदा केही धन रुपियाँ पैसा खर्च हुन सक्ने खालको समय पनि देखिएको छ। खर्च बढे तापनि तपाईहरूलाई असन्तुष्टि भने त्यो परोपकारको क्षेत्रबाट चाहिँ हुँदैन भन्ने देखिएको छ। सुख सुविधाका सामग्रीहरूको जोहो हुने समय पनि देखिन्छ, तर केही सामग्रीहरू किन्न पर्यो भने दिनको सुरुवात ठिक छ, दिनको अन्त्यतिर चाहिँ तपाईहरूले कुनै पनि ठुल्ठुला बढी लगानी गरेर सामग्रीहरू किन्दाखेरि चाहिँ अलि अप्ठ्यारोमा पर्न सकिन्छ। यस्ता उस्ता कुराहरूमा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले चाहिँ दैनिक काम धन्दा आदिमा विशेष खटेर अगाडि बढ्नुपर्ने खालको समय पनि देखिएको छ। तपाईहरू जति पनि व्यवसायी हुनुहुन्छ अथवा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरूले घरायसी समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्ने खालको दिन पनि देखिएको छ। पति पत्नी अथवा दम्पति प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिलाई हल गर्नका लागि पनि राम्रो समय देखिएको छ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। विशेष तपाईहरू घरमा ज्येष्ठ सदस्यको रूपमा हुनुहुन्छ भने स्वास्थ्यमा ध्यान दिनुपर्छ अथवा जो कोहीले पनि घरमा भएका ज्येष्ठ सदस्यको स्वास्थ्यमा चाहिँ ध्यान दिनै पर्ने समय हो। डराउनु पर्ने त होइन, र पनि खानपानमा सुधार गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईहरू ज्यादा कल्पनामा रुमल्लिन सक्ने खालको समय पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि रोजगार क्षेत्रमा हुनुहुन्छ, केही अवसरको खोजीमा रहने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी प्रयास गर्नुपर्ने खालको समय पनि रहेको छ। हुन त आज श्रमिक वर्गलाई राम्रो समय हो। तपाईहरूले श्रम गरे अनुरूप लाभ पनि लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्नेछ। सरकारी अथवा प्राइभेट क्षेत्रमा रहने महानुभावहरू जस्तै प्राइभेट क्षेत्रमा चाहिँ तपाईहरूले केही लाभ लिन सक्नुहुन्छ, आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भने सरकारी क्षेत्रमा चाहिँ तपाईहरूले भने जस्तो अलि हुँदैन कि कहीँ बीचमा अप्ठ्यारा चुनौतीहरू आइदिन्छ कि भन्ने खालको समय देखिएको छ। खेल क्षेत्रप्रति तपाईहरूले अलि चासो राख्नुपर्ने खालको समय देखिएको छ। विशेष खेल क्षेत्रमा चाहिँ आज पनि तपाईहरूका लागि मध्यम भाग्यबल देखिएको छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि अरूको कामबाट लाभ मिल्न सक्छ, त्यसैले उत्तम भाग्यबल भन्न मिल्छ। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ, आफूले गरेको मेहनतको फल प्राप्त नहुने भन्ने समय होइन। नियम र अनुशासनमा रहेर अगाडि बढ्नुहोला। अध्ययनमा विशेष ध्यान दिएर अगाडि बढ्दा तपाईहरू सफल हुने समय चाहिँ रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल चाहिँ आज 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, राम्रो हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि बिहानको 7:41 सम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज प्राविधिक काममा विशेष लाभ मिल्न सक्ने खालको समय देखिएको छ अथवा कुनै पनि प्रविधिसँग जोडिएका क्षेत्रहरूमा तपाईहरू पहिलेदेखि खटिराख्नु भएको छ भने राम्रो हुन्छ, केही खुसी मिल्छ, आफ्नो क्षेत्रमा साख तपाईहरूले कायम गर्न सक्नुहुन्छ। यसरी भन्न खोजिएको हो। राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरूले पनि सुन्न सक्ने खालको समय चाहिँ देखिएको छ। आज बिहानको समयमा तपाईहरूले अलि सामाजिक क्षेत्रप्रति ध्यान केन्द्रित गर्न सक्ने खालको समय देखिएको छ। मेवा मिष्ठान्न परिकार आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि देखिएको छ। सामाजिक कामको दायित्व तपाईहरूमा बढ्दै जान सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले समाजसेवा आदिका काममा ध्यान दिनुपर्ने खालको समय पनि देखिएको छ। आज वित्तीय क्षेत्रमा विशेष ध्यान दिनुपर्ने खालको समय हो अथवा वित्तीय क्षेत्रलाई सुधार गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। व्यापारिक लगानीका लागि तपाईहरूले विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। आज उचित लगानीको समय पनि तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। यदि कतै तपाईहरूले लगानी गर्न चाहँदै हुनुहुन्छ भनेको खण्डमा ठिकै समय हो। कृषि, वन, माटोसँग सम्बन्धित व्यवसायीले आफूले गरेको काममा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आज गर्नै पर्ने काममा सफलता प्राप्त गर्न सक्ने खालको समय हो। तपाईहरूले धन आर्जन गर्न सक्ने खालको समय पनि देखिएको छ। केही अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीका खबर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। व्यावहारिक बन्न सक्नुहुन्छ। व्यावहारिक विभिन्न कठिनाई आदिको समस्याको समाधानका लागि राम्रो समय देखिएको छ। आजको दिनमा पारिवारिक समस्या आदि हलका लागि पनि राम्रो समय हो। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आज मौखिक रूपमा कसैलाई तपाईहरूले केही भन्नुपर्ने अवस्था आउन सक्नेछ, सम्झाउनु पर्ने बुझाउनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले सही अभिव्यक्ति अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। परोपकार आदिका क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। दान पुण्य आदिका क्षेत्रमा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज मित्र शक्ति अथवा नातेदार आदिबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने समय हो। कुटुम्ब आदिबाट साथ र सहयोग मिल्ने समय देखिन्छ। भन्नुको मतलब कुटुम्ब आदिका काममा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि हो। घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा अझ तपाईहरूलाई राम्रो हुन्छ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन, सञ्चार आदिका क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। व्यवसाय आदिले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। क्षेत्रगत हिसाबमा पनि तपाईहरूका लागि जस्तै खेल क्षेत्रमा रहनेलाई राम्रो समय हो। हुन त आफूले भने जस्तो लाभ त अलि नहोला, तर पनि केही खुसीको वातावरण बन्न सक्नेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय देखिन्छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबलको समय हो। खोज क्षेत्रबाट, अध्ययन क्षेत्रबाट राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
क्यान्सर, कर्कट राशि।
हजुरहरू कर्कट राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 7:41 सम्म तपाईहरुको आफ्नो राशिमा, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन छ।
आज तपाईहरूमा छुट्टै प्रकारको जोस र जाँगर पलाउने समय देखिन्छ। भन्नुको मतलब तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने अथवा ती कामहरूप्रति झुकाव ज्यादा रहने, लगाव ज्यादा रहने खालको समय हो र तपाईहरूले जसरी भए पनि थालेको काम समापन गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूलाई तपाईहरूले सही जवाफ दिन सक्नुहुन्छ भन्ने समय पनि हो। उनीहरूलाई चुप लगाउन सक्नुहुन्छ। तपाईहरूमा यो प्रकारको क्षमतामा पनि वृद्धि हुन सक्नेछ। पारिवारिक साथ र सहयोग तपाईहरूलाई मिल्दै जान्छ। घर परिवारका सदस्यहरूसँग केही खुसी बाँड्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज स्वादिष्ट भोजन आदिको अनुकूलताको समय पनि हो अथवा तपाईहरूलाई ठ्याक्कै स्वादिष्ट भोजन हातैमा प्राप्त नभए तापनि तपाईहरूमा यो प्रकारको मन लाग्न सक्छ। अलिकति छुट्टै प्रकारको केही नयाँ नयाँ परिकारहरू खाउँ भन्ने चाहिँ भाव आउन सक्ने खालको समय देखिएको छ। किनमेल अथवा खरिदका निमित्तमा तपाईहरूको ध्यान रहन सक्छ अथवा पहिले पहिले आफूले केही कुराहरू किन्नु भएको थियो भने त्यसको ज्यादा स्मरण हुन सक्ने खालको समय पनि हो अथवा तपाईहरूले केही अरूले किनेका कुराहरूमा चाहिँ ध्यान केन्द्रित गर्न सक्ने खालको समय पनि देखिएको छ। मित्रवर्ग आदिसँग आफ्ना कुराहरू राख्ने अथवा नयाँ नयाँ मित्रहरूसँग चिनजान हुन सक्ने, नयाँ व्यक्तिहरूलाई चाहिँ तपाईहरूले केही कुराहरू भनिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्नेछ अथवा नयाँ नयाँ व्यक्तिहरूका कुनै पनि काममा आफू खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। त्यसै त्यसै मन फुरुङ्ग हुन सक्ने खालको समय पनि देखिएको छ। मन रमाउन सक्छ। आज आफूले भनेको कुरा लागू हुन सक्ने खालको समय पनि देखिन्छ, तर विचार पुर्याएर आफूले बोली तौलिएर मात्र बोल्नु राम्रो हुनेछ। धन माल नहराओस् यसका लागि आफू सुरक्षित रहनुपर्नेछ। फँसेका डुबेका धनलाई उकास्नका लागि पनि आजको समय निकै बलियो देखिएको छ। लामो समयदेखि कुनै पनि काम बनेको थिएन अथवा लामो समयदेखि कामहरू रोकिएको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज ज्यादा आफू छुच्चो बनिरहनु पनि राम्रो हुँदैन, जे गरे पनि हतार चाहिँ गर्नु हुँदैन भन्ने समय हो। आजको दिनमा सहयोगी आदिको साथ र सहयोगले तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिएको छ। बोलीको भरमा तपाईहरूले अरूलाई आफूतिर केन्द्रित पनि गर्न सक्ने समय चाहिँ हो। भन्नुको मतलब तपाईहरूको बोलीमा केही न केही प्रभाव रहन सक्छ। पहिलेदेखि रोकिएका पुराना कामलाई अगाडि बढाउनका लागि अथवा पुराना काम सम्पादन गर्नका लागि निकै उत्कृष्ट समय देखिन्छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुने समय तपाईहरूमा जस्तै आफूले केही निर्णयहरू गर्दै हुनुहुन्छ भने सही निर्णय गर्न सक्ने समय चाहिँ हो। अब यसो भन्दै गर्दा जस्तो निर्णय गर्दा पनि हुने रहेछ भन्ने चाहिँ नसोच्नुहोला। आज तपाईहरूले दाम प्रतिष्ठा प्राप्तिका लागि केही कदम पनि चाल्नुपर्छ। हलुका सिन्दुरे रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही खुसी पनि मिल्छ, आनन्द पनि तपाईहरूलाई मिल्छ भन्ने हो। आज पूर्व दिशातिरबाट कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नु राम्रो हुनेछ। उपहार पुरस्कार प्राप्तिका लागि पनि राम्रो हो। विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय छ। केही खोजमा तपाईहरूको ध्यान जाने अथवा तपाईहरूले चाहिँ बाहिरी विषयमा भन्दा पनि आफ्नो पाठ्यक्रममा ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ र यसरी अगाडि बढ्दा हजुरहरूलाई राम्रो पनि हुन्छ। इष्टदेवको स्मरण गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव नृसिंह भगवान, कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज तपाईहरुको दिनको सुरुवातमा 12औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। यानि कि बिहानको 7:41 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहने दिन हो। आज अन्य ग्रहको प्रभाव हेर्दा आफूलाई दिक्क र झर्को लाग्दो कुनै पनि काममा तपाईहरू पहिलेदेखि खटिराख्नु भएको थियो भने त्यो कामबाट मुक्त हुने केही न केही उपाय निकाल्न सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन्छ। हुन त दिनको सुरुवातमा 12औं भावमा रहेको चन्द्रमाले घरिघरि मानसिक तनाव र तपाईहरूमा चाहिँ विकृत भावनाहरू आइदिन सक्नेछ। आज महत्त्वपूर्ण निर्णय लिनु अघि तपाईहरूले धेरै काममा अगाडि बढ्नुपर्ने खालको समय पनि देखिएको छ। आफ्नो महत्त्वपूर्ण काममा खटेर डटेर अगाडि बढ्नुपर्छ। आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरूले घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्ने खालको समय पनि देखिएको छ। आज साथीभाइ, घर परिवार, नाता गोता आदिबाट साथ र सहयोग तपाईहरूलाई प्राप्त हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। आज स्फूर्ति र उमङ्गको तपाईहरूमा पूर्ण कमी हुने खालको समय होइन। जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूलाई केही खुसी मिल्दै जान्छ। आज विलासिताका भावना तपाईहरूमा जागृत हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। रमणीयतातर्फ मन ध्यान आकर्षित बन्छ भन्ने खालको समय रहन्छ। राम रमाइलोमा खर्चमा वृद्धि हुन सक्ने खालको समय पनि देखिन्छ अथवा खर्च वर्च आदिमा कन्ट्रोल गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। प्रारम्भमा घरिघरि तपाईहरूको मन दोधार हुन सक्छ भनेको दिनको सुरुवातमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय देखिन्छ। तर अन्त्यमा उत्साह र उमङ्गमा कमी हुने खालको समय तपाईहरूका लागि होइन। जोस र जाँगरमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय दिनको अन्त्यतिर देखिएको छ। हतार गर्नु हुँदैन, आवेशमा आउनु हुँदैन। आज दिनको सुरुवातमा चाहिँ घरिघरि रिस र रागमा पनि वृद्धि हुन सक्ने खालको सङ्केत चाहिँ देखिन्छ। तपाईहरूले महत्त्वाकांक्षालाई त्याग गर्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले दीर्घकालीन लाभका लागि अगाडि बढ्नुपर्ने खालको समय पनि देखिएको छ। हल्का सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय हो। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। तपाईहरूमा आजको दिनमा झर्को र फर्को गर्ने व्यक्तिहरूसँगको सङ्गत त्यति राम्रो हुँदैन, यो कुरामा ध्यान दिनुहोला। दैनिकी खर्चमा पनि केही कन्ट्रोल गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय देखिन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एकअर्कालाई तपाईहरूले दिनको सुरुवातमा चाहिँ चिडियाउन खोज्नुहुन्छ कि भन्ने खालको समय अथवा केही न केही ख्याल ठट्टा गर्न मन लागे जस्तो हुने यस्तो प्रकारको भाव तपाईहरूमा आउन सक्छ। तर धेरै उताउलोपनले आफूलाई बिगार्न सक्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा घरिघरि चिडचिडेपनामा दिनको सुरुवातमा वृद्धि होला, तर दिन ढल्किँदै जाँदा राम्रो हुन्छ, खुसी मिल्छ, सबैसँग समान व्यवहार गरेर अगाडि बढ्न सकिन्छ। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय चाहिँ तपाईहरूका लागि दिनको अन्त्यतिर देखिएको छ। केही खुसी मिल्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। मेहनतको फल नमिल्ने होइन, आफूले प्रयास चाहिँ गरेर अगाडि बढ्नुपर्छ, केही नयाँ खोज पनि गर्नुपर्छ भन्ने खालको समय देखिन्छ। नआत्तिनुहोला, राम्रो छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि बिहानको 7:41 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा रहने दिन हो। आज तपाईहरूले पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूसँग ज्यादा घुलमिल भइरहनु राम्रो हुँदैन। जस्तै त्यस्ता कुरौटे व्यक्तिहरूबाट टाढा रहनु नै राम्रो हुनु हो, नभए नकारात्मक कुराहरू तपाईहरुको दिमागमा भरिदिन सक्छन्, जस कारणले गर्दा तपाईहरुलाई पछिसम्म चाहिँ केही न केही हीनताबोध हुन सक्छ। सुरुमा अरूको उकासाइमा पनि आफू लाग्नु हुँदैन, यो कुरामा ध्यान दिनुहोला। हुन त दिनको सुरुवातमा तपाईहरुले सही काम गर्दा निकै राम्रो लाभ लिन सक्ने खालको समय पनि देखिएको छ। आज कतै धन लगानी गर्न चाहने महानुभावहरूका लागि पनि दिनको सुरुवाती चरण राम्रो देखिएको छ। तपाईहरुले गरेको मेहनत खेर जान सक्ने खालको समय होइन। प्रसङ्गवश कुनै पनि योजना बनाएर तपाईहरु काममा अगाडि बढ्ने महानुभावहरूका लागि निकै राम्रो समय देखिन्छ। बुद्धिमानी तपाईहरुका लागि हुनेछ। आजको दिनमा वैराग्य र निराशाका भावनाहरूको सञ्चरण दिनको अन्त्यतिर चाहिँ सामान्य रूपमा हुन सक्छ भन्ने खालको समय देखिएको छ। खर्च वर्च आदिमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने छ। तपाईहरूले आफ्नो पेसा व्यवसाय आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले दिनभरि गर्ने काम बेलैमा सिद्ध्याउनु राम्रो हुनेछ। आज तपाईहरू चिन्तनमूलक काममा अगाडि बढ्नुपर्छ। दार्शनिक भावनाको विकास हुनेछ। अध्यात्मतर्फ लाग्नका लागि अरूबाट प्रेरणा मिल्छ भन्ने खालको समय पनि देखिएको छ भने पशुपालन अथवा कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि केही खुसीको वातावरण बन्न सक्छ। सफलता तपाईहरूलाई मिल्दै जान्छ। सन्तान पक्षबाट पनि केही साथ र सहयोग प्राप्त हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। प्राज्ञिक क्षेत्रबाट, ज्ञान प्राप्तिका क्षेत्रहरूबाट तपाईहरूलाई घाटा हुने खालको समय होइन, त्यसबाट केही राम्रो हुन्छ। आजको दिनमा सामाजिक काममा सक्रिय भइरहँदाखेरि पनि खुसी मिल्छ, आनन्द मिल्छ भन्ने खालको समय देखिएको छ। हलुका कालो कालो रङको प्रयोग गर्दा अथवा निलो हरियो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि खुसी मिल्छ, तपाईहरू आनन्दित बन्न सक्नुहुन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूका लागि राम्रो हुन्छ, सही ऊर्जा प्राप्ति हुन्छ भन्ने खालको समय देखिएको छ। कतै नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने खालको समय देखिएको छ। आज यश, सम्मान, प्रतिष्ठा तपाईहरूलाई प्राप्ति हुँदै जान्छ भन्ने खालको समय पनि देखिएको छ। प्रशासनिक क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। राज्य पक्षबाट रोकिएका कामलाई सम्पादन गर्नका लागि निकै राम्रो समय पनि दिनको सुरुवाती चरणमा देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै दैनिक खानपानलाई पनि सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरू जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न अलि हम्मे हम्मे पर्न सक्छ कि यो कुरामा ध्यान दिनुहोला र विशेष चोटपटकबाट पनि बच्नुपर्ने खालको समय हो र धनमाल हराउन सक्ने कतै अथवा नहराए पनि कुनै पनि चिजवस्तु, महत्त्वपूर्ण चिजवस्तु कतै राखेर खोजेको खोजै गर्न सक्ने, तपाईहरू अल्मलिन सक्ने, भुलक्कड बानीले तपाईहरूलाई सताउने यस्तो प्रकारको समय आज पनि देखिन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ ज्यादा व्यस्त रहनुपर्ने खालको समय देखिन्छ। अरूलाई खुसी दिँदा दिँदै आफू दुखी भएको थाहा पाइँदैन। आफूलाई भित्र जस्तो सुकै परे तापनि बाहिरी खुसीको हाँसो हाँसिदिनु पर्ने खालको समय देखिएको छ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि आज नराम्रो समय होइन, राम्रै समय देखिएको छ। मेहनत गरेर अगाडि बढ्नुपर्छ। मध्यम भाग्यबल हो शिक्षा क्षेत्रमा रहनेलाई। तपाईहरूले आज केही नियममा रहने र आफूभन्दा अग्रज व्यक्तिहरूबाट ज्ञान लिने प्रयास गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्टदेवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, राम्रो हुन्छ, पूरा जानकारी दिइँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि बिहानको 7:41 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज विशेष तपाईहरूले दैनिक जसो गर्दै भन्दै आइरहेको काममा ध्यान दिन मन लाग्ने समय पनि हो र आफूले गरेका कामबाट लाभ लिन पनि सक्ने समय देखिन्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय हो। सामाजिक क्षेत्रका विभिन्न काम धन्दा आदिमा आफू खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा साथीभाइ बन्धु बान्धव आदिसँग तपाईहरू पनि घोलमेल हुन सक्ने खालको समय देखिएको छ। इष्टमित्र आदिबाट साथ र सहयोग तपाईहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज विपरीत लिङ्गीबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। अविवाहितहरूका लागि विशेष तपाईहरूले एक अर्कालाई बुझ्न सक्ने खालको समय देखिएको छ। आजको दिनमा परिश्रमको माध्यमबाट आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। विशेष सामाजिक सञ्जाल अथवा कतै त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूले विशेष खट्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा पहिलेदेखि कुनै पनि कामहरू रोकिएको थियो, ती कामलाई अगाडि बढाउन चाहनुहुन्छ भने विशेष काम सुल्झाउने महत्त्वपूर्ण समय पनि देखिएको छ। आज उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा फाइदा पुग्न सक्ने खालको समय पनि देखिएको छ। अथवा तपाईहरू व्यापारिक लगानीका लागि अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने भर्सक हुन त धेरै ठुल्ठुलो नयाँ नयाँ क्षेत्रहरू हुन्छ नि, जीवनमा कहिले पनि नथालेका, जीवनमा कहिले पनि नगरेका नयाँ काममा चाहिँ भर्सक हात नलगाउनु राम्रो हो। तर पुराना पुराना आफूले पहिलेदेखि गरिराखेका कामहरू अथवा आफूलाई केही अनुभव भएका कामहरूमा अगाडि बढ्दा राम्रो हुन्छ। आज नयाँ क्षेत्रमा डकुमेन्ट अप्लाई गर्ने कामहरू पनि भर्सक नगर्नुहोला। दिन शुभ भए तापनि यी कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आज तपाईहरू जागिरे वर्ग हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा, सरकारी क्षेत्रमा जहाँ रहे तापनि आफू खटिरहनुपर्छ भन्ने खालको समय देखिन्छ। आफूले अलिकति कहीँ न कहीँ ज्यादा सेवा सुविधा दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले कोही व्यक्तिहरूसँग राम रमाइलो गर्न चाहिँ केही न केही धन रुपियाँ पैसा पनि खर्च गर्नुपर्ने खालको समय पनि देखिन्छ। भन्नुको मतलब आज आफूले घर परिवारसँग केही बसेर भलाकुसारी गर्न पाए हुन्थ्यो भन्ने यो प्रकारको भाव आउन सक्ने खालको समय पनि देखिन्छ। ध्वाँसे रङको प्रयोग गर्नुहोला। यसो भयो भने धेरै ठुल्ठुलो हुन सक्ने अनहुनीबाट, अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट बच्न सक्नुहुन्छ अथवा सेतो कलर पनि तपाईहरूले प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। यसरी अगाडि बढ्दा राम्रो हुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरू, हाकिम, गुरुवर्ग, विशिष्ट व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयास गर्नु राम्रो हुनेछ। पितृधनबाट फाइदा लिन सक्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आज आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। आज खेल क्षेत्रमा रहने महानुभावहरूका लागि केही खुसी मिल्ने समय पनि हो। हुन त आफूले भने जस्तै तरिकाले अगाडि बढ्न नसके तापनि केही मात्रामा तपाईहरूलाई राम्रो हुन सक्छ, केही चित्त बुझाउन चाहिँ सक्नुहुन्छ, यसरी पनि बुझ्नुपर्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि उत्तम भाग्यबलको समय हो। आफूले अरूको कामबाट भए पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। स्वास्थ्य क्षेत्रमा आफूले गरेका दैनिक कामधन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने प्रेमी प्रेमिकाले आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढ्नु राम्रो हुन्छ। एकअर्कालाई बुझेर दुवैजना मिलेर तपाईहरूले केही योजनाहरू बनाउनु भएको छ भने राम्रो हुन्छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सक्ने, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने देखिन्छ। यानि कि बिहानको 7:41 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा आफूले अतिथिलाई कसैलाई स्वागत गर्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा त्यो नभए पनि कोही नयाँ व्यक्तिहरूसँग बोलचाल हुन सक्ने, केही मित्रता हुन सक्ने सङ्केत यसरी भन्न मिल्छ। यदि तपाईँहरू घरभन्दा बाहिर हुनुहुन्छ, कतै काम धन्दा आदिको सिलसिलामा हुनुहुन्छ भने यो फल तपाईँहरूलाई मिल्न सक्नेछ। ठुलाबडा आदिको साथ र सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। केही नयाँ जिम्मेवारीहरू तपाईँहरूले वहन गर्नुपर्ने खालको अवस्था आउन सक्नेछ। मान्यजन आदिको आशीर्वचनले तपाईँहरूलाई केही नयाँ ऊर्जा दिन सक्छ, केही नयाँ खुसी दिन सक्छ भन्ने खालको समय पनि हो। तपाईँहरूको भाग्यबलमा केही अभिवृद्धि हुँदै जान्छ। राम्रा राम्रा कामहरूप्रति तपाईँहरू केन्द्रित हुँदै जान सक्नुहुन्छ। धार्मिक अथवा दार्शनिक गतिविधिमा हजुरहरूको आकर्षण बढ्दै जान्छ भन्ने खालको समय देखिएको छ। पहिलेदेखि रोकिएका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आज तपाईँहरूले दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। विशेष लगानी गर्ने सोच विचार पनि हजुरहरूमा आउन सक्छ भन्ने खालको समय पनि हो। प्रयास साध्य समय तपाईँहरूका लागि देखिएको छ। सामाजिक कामबाट प्रशंसा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। वैदेशिक क्षेत्रमा आफू सक्रिय भएर अगाडि बढिरहँदा विशेष राम्रो हुन्छ, केही लाभ मिल्छ भन्ने खालको समय रहेको छ। घर परिवार, नाता गोता, आफन्त आदिसँग तपाईँहरूले घुलमिल हुने प्रयास गर्नुपर्नेछ। विशेष परोपकार र समाजसेवामा अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। आज तीर्थ, व्रत, देवालय आदिको भ्रमणका लागि विशेष राम्रो समय देखिएको छ। आज आफन्त, साथीभाइ आदिले निस्वार्थ भावले सहयोग गर्छन् कि भन्ने खालको दिन पनि रहेको छ। लाभदायक समाचार सुन्ने समय पनि हो। तपाईँहरूले सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने समय हो। आज पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। आत्मविश्वास तपाईँहरूमा बढ्दै जान्छ। शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ। केही खुसी मिल्छ भन्ने खालको समय हो भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष लाभ मिल्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले केही खुसी महसुस गर्न सक्ने खालको समय पनि देखिएको छ। अथवा उत्तम भाग्यबल तपाईँहरूका लागि हो भने छात्र छात्रा विद्यार्थीवर्गले विशेष आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष खुसीको वातावरण बन्न सक्छ। तपाईँहरूलाई पनि केही ऊर्जामा वृद्धि हुन्छ भन्ने समय रहेको छ। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा आठौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा रहने दिन हो। यानि कि बिहानको 7:41 आठौं भावमा, त्यस पछाडि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज घरिघरि दिनको सुरुवातमा चाहिँ तपाईहरुमा अशान्ति अथवा छटपटाहट रहन सक्ने खालको समय रहन्छ। तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूलाई केही खुसी पनि मिल्दै जान्छ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। मान सम्मान आदि हजुरहरूलाई प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि देखिएको छ। प्रत्येक काममा आइरहेका बाधा अडचन आदिलाई हल गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। मिश्रित फलदायी समय तपाईहरूका लागि देखिएको छ। आयु क्षेत्रमा चन्द्रमा रहेको कारणले गर्दा तपाईहरूले अलि बाटो काट्दा अथवा गाडी हाँक्दा सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। कर्मप्रति निष्ठा राखेर अगाडि बढ्दा तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरू क्रियाशील भएर अगाडि बढिरहँदा राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिन्छ। अथवा तपाईहरू ज्यादा धर्म कर्मप्रति केन्द्रित हुनु यो तपाईहरूलाई राम्रो पनि हुनु हो। ध्यान दिनुहोला। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने खालको समय पनि हो। अथवा आफूले केही कुराहरू सृजना गर्नुभएको थियो, आफ्नै केही रचनाहरू थिए अथवा आफूले केही नयाँ नयाँ कर्महरूलाई अगाडि बढाइराख्नु भएको थियो भने दिनको अन्त्यतिर यसको लाभ प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्ने खालको सम्भावना रहनेछ। दिनको सुरुवातमा चाहिँ आकस्मिक रूपमा तपाईहरूलाई कतै केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ अथवा चोट पटक आदि तपाईहरू कतै यात्रा गर्दै गर्दाखेरि पर्न सक्ने सम्भावना पनि हो। अब यसो भन्दै गर्दा आत्तिने डराउने काम चाहिँ नगर्नुहोला। यदि त्यस्तो इमर्जेन्सी छ भने शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले दैनिक हाँके ताकेका काममा सफलता प्राप्त गर्दै जान सक्नुहुन्छ। जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूलाई खुसी मिल्दै जान्छ भन्ने यस्तो अवस्था देखिन्छ। आज तपाईहरूले जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि अलिकति केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय देखिन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। व्यर्थमा वाद विवाद गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। कुनै पनि लेनदेनका विवादहरू छन् भने यसलाई बेलैमा मिलाउनु राम्रो हुन्छ। एउटा सानो कुरालाई लिएर त्यसैमा तपाईहरूले चाहिँ रुमल्लिनु अथवा त्यही कुरालाई सोचेर समय खेर फाल्नु त्यति राम्रो हुँदैन। आजको दिनमा धर्म कर्मप्रति तपाईहरूले विशेष चासो राख्दाखेरि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि देखिएको छ। आज आफूले जस्तै अग्रज व्यक्तिहरूसँग केही कुराहरू सिक्नुपर्ने, बुझ्नुपर्ने यो प्रकारको समय पनि देखिएको छ। अब जस्तै तपाईहरू कोही घरभन्दा बाहिर रहने महानुभावहरू हुनुहुन्छ अथवा विदेशतिर रहेर काम गर्दै हुनुहुन्छ अथवा अध्ययन पनि वैदेशिक क्षेत्रतिर रहेर गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय चाहिँ होइन, तर आज धन रुपियाँ पैसाको मामलामा चाहिँ अलि जोगिनुपर्छ भन्ने खालको समय देखिन्छ। घरिघरि तपाईहरूलाई अप्ठ्यारो पर्न सक्नेछ। धन रुपियाँ पैसा कसैले दिन्छु भनेर झुक्क्याउन सक्छन् अथवा ढाँट्न सक्छन् अथवा पुरा पैसा नदिन सक्छन्। यस्तो प्रकारको समय देखिएको छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि अरूले तपाईहरूलाई चाहिँ उकासेर पछार्न सक्छन्। यस्ता कुराहरूमा तपाईहरूले ध्यान दिनुहोला। अनि शिक्षा क्षेत्रमा रहने विद्यार्थीवर्गले अत्याधिक मेहनत गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 50% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू मकर राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज तपाईहरूलाई बिहानको 7:41 सातौं भावमा चन्द्रमा रहने, त्यस पछाडि आठौं भावमा रहने देखिन्छ। आज प्रणय अथवा रोमान्सतर्फ मानसिक झुकाव तपाईहरूको रहने देखिन्छ। दिनको सुरुवातमा मनोरञ्जनात्मक क्षेत्रमा विशेष ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय देखिएको छ। घरिघरि मन भावुक बन्न सक्छ, घरिघरि मन उताउलो बन्न सक्छ। आज एका बिहानै के गर्ने के नगर्ने भन्ने विषयमा पनि तपाईहरू घरिघरि दोधारमा पर्न सक्ने खालको संकेत पनि देखिन्छ। घर परिवारबाट सामान्य साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने खालको समय चाहिँ देखिन्छ। यद्यपि तपाईहरूले चाहिँ साथीभाइ आदिबाट सामान्य साथ र सहयोग प्राप्त भइरहँदाखेरि पनि ज्यादा हौसिनु हुँदैन। आज तपाईहरूलाई कोही व्यक्तिहरूले मनका कुराहरू सुनाउन सक्ने खालको समय पनि देखिएको छ। तपाईहरूले व्यापार व्यवसाय आदिमा विशेष खट्नुपर्छ। खटे जति लाभ पाउन त अलिकति गाह्रो पर्न सक्छ, तर पनि सामान्य लाभ मिल्छ। दिन ढल्किँदै जाँदा घरिघरि तपाईहरूमा खिन्नता बोधमा चाहिँ वृद्धि हुन सक्छ अथवा खिन्नता बोध रहन सक्छ भन्ने यस्तो अवस्था देखिएको छ। जब जब दिन ढल्किँदै जान्छ चिडचिडेपनामा पनि वृद्धि हुन सक्छ। यसमा चाहिँ कन्ट्रोल गर्नुहोला। आजको दिनमा बाटो काट्दा अथवा सवारी साधन आदि चलाउँदा यसमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय देखिएको छ। पारिवारिक जीवनमा समेत तपाईहरूलाई केही असन्तुष्टि प्राप्त भइरहेको थियो भने आफूले सन्तोष लिने प्रयास गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। व्यक्तिगत स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। घरायसी समस्या, विशेष घरायसी कामधन्दा आदिमा तपाईहरू केन्द्रित हुनुपर्ने खालको समय पनि देखिएको छ। वैदेशिक क्षेत्रबाट सामान्य लाभ लिन सक्ने खालको समय देखिन्छ अथवा घरभन्दा बाहिर रहेर गर्ने कामहरूबाट तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने दिन पनि देखिन्छ। गुलाबी रङको प्रयोग गर्दै दैनिक कामधन्दामा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा दिनको सुरुवातमा त ठिकै हो, तर दिनको अन्त्यतिर भने सामान्य कुराहरू चाहिँ बाजिन सक्छ भन्ने खालको समय पनि, भन्नुको मतलब अब खासै ठुलै समस्या त नपर्ला यदि तपाईहरू संयम हुनुभयो भने। संयम हुन पर्यो आफूले आजको दिनमा सम्बन्ध राम्रो बनाउनु छ भने यो कुरामा ध्यान दिनुहोला। तपाईहरू जति पनि सरकारी अथवा प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, दिनको सुरुवाती चरणमा त ठिकै हो, तर दिनको अन्त्यतिर चाहिँ तपाईहरूमा पनि केही सामान्य असर रहन्छ भन्ने देखिएको छ। आजको दिनमा शिक्षा क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरूले विशेष ध्यान दिनुपर्छ। अध्ययनमा हेलचेक्राइ गर्नु हुँदैन। सानो हेलचेक्राइले गर्दा आफ्नो महत्त्वपूर्ण उपलब्धि गुम्न सक्ने अवस्था रहन्छ। त्यसैले आज अलि विशेष ध्यान दिनुहोला र अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने र जान्ने बुझ्नेहरूबाट केही ज्ञान प्राप्त गरेर अगाडि बढ्ने काम गर्नुहोला। श्रमिक वर्गले श्रम गरेर अगाडि बढ्दा विशेष लाभ मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि हो। तर आज धन रुपियाँ पैसाको मामलामा श्रमिक वर्गमा अलिकति कहीँ न कहीँ उतार चढाव रहन सक्छ भन्ने खालको समय पनि देखिएको छ। गृहिणी वर्गले आज अरूलाई सम्झाउनु पर्छ, तर सम्झाउँदाखेरि उल्टै आफैलाई चाहिँ अप्ठ्यारो पनि पर्न सक्छ। यो कुरामा ध्यान दिनुहोला। भर्सक कम्ती बोल्नु तपाईहरुका लागि अत्यन्त जरुरी देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि आफूले भर्खर चिन्जान भएका व्यक्ति उप धेरै ठुलो विश्वास नगर्नुहोला। तपाईहरूले विश्वास गरिरहनुहुन्छ जतिखेरै भने उनीहरूले बिस्तार बिस्तार चिप्लो घसेर तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छन्। धेरै चिप्लो घस्ने व्यक्तिहरू, धेरै मक्ख पार्ने व्यक्तिहरूबाट टाढा रहने प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। यो कुरामा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्ट देव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा सातौँ भावमा रहने दिन हो। यानि कि आज बिहानको 7:41 छैटौँ भावमा, त्यस पछाडि सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन छ। प्रतिद्वन्द्वीहरूका माझ आफ्नो क्षमता प्रदर्शन गर्ने समय तपाईहरुका लागि देखिन्छ। रिस, राग, आवेग आदिमा तपाईहरु पर्नु हुँदैन, यो कुरामा ध्यान दिनुहोला। आज जति तपाईहरु संयम बनेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो समय तपाईहरुका लागि हो। र आज दिनको अन्त्यतिर तपाईहरुलाई चाहिँ केही नयाँ उत्साह, नयाँ उमङ्ग आउन सक्ने समय पनि रहेको छ। कुनै पनि खुसीका खबरहरू प्राप्त हुने सम्भावित समय पनि हो भनेर भन्न मिल्छ। अब जस्तै अब यसो भनिरहँदाखेरिको समयमा चाहिँ आफू धेरै दङ्ग पनि पर्न चाहिँ हुँदैन, तर पनि यस्तो प्रकारको समय हो भनेर चाहिँ भन्न मिल्ने खालको दिन चाहिँ देखिएको छ। पति पत्नी र दम्पतिका बीचमा सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुहोला। केही सामान्य झैझमेला अवस्थाहरू भए तापनि तुरुन्त त्यसको समाधान हुन्छ, तपाईहरुले समाधान गर्न सक्नुहुन्छ, आफैले पनि चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय देखिएको छ। विलासिताका भावनाहरू तपाईहरुमा जागृत हुन्छ भन्ने खालको समय देखिएको छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। लामो समयदेखि नबनेका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामहरूमा तपाईहरु केन्द्रित हुनुपर्छ भन्ने खालको समय देखिएको छ। आज सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन सक्ने खालको समय पनि देखिएको छ अथवा झै झमेला विभिन्न समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने खालको समय पनि देखिएको छ। तपाईहरूले उत्कृष्ट समयको चाहिँ महसुस गर्न सक्ने समय हो। अब उत्कृष्ट भन्ने बित्तिकै फेरि कता कता धेरै ठुलो लाभ, धेरै ठुलो चाहिँ सफलता मिलिहाल्छ भन्ने त होइन, तर पनि ठिकठिकैको तरिकाको समय हो। भन्नुको मतलब आज असफलता मिल्ने, तपाईहरूका लागि नराम्रो समय, खराब समय भन्ने पनि होइन। आजको दिनमा तपाईहरूका शत्रुहरू बिस्तारै कमजोर बन्दै जाने अथवा ती शत्रुहरूलाई तपाईहरूले सबक सिकाउने खालको यस्तो प्रकारको समय। भन्नुको मतलब उनीहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने अथवा तपाईहरूप्रति केही गलत धारणा राखिरहेका थिए भने पनि आफूले केही न केही राम्रो चाहिँ उनीहरूका लागि भन्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूले मनमा लागेका कुराहरू अरूलाई सुनाउनुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आज हलुका सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने खालको समय देखिएको छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिएको छ। आज जीवनसाथीसित रहेको वैचारिक मत भिन्नताको समाप्तिका लागि पनि आफूले केही प्रयास गर्दा राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कोही पनि सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा कुनै प्राइभेट क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, केही अप्ठ्यारोमा पर्नु भएको थियो, तपाईहरूलाई पहिले पहिले कसैले नराम्रो गरेका थिए भने अब त्यसलाई राम्रो गर्ने समय आएको छ। केही खुसी तरिकाले तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। श्रमिक वर्गले श्रम गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ र श्रमको उचित मूल्य प्राप्त हुने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। शिक्षा क्षेत्रमा विशेष सक्रिय भएर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। रोजगार क्षेत्रमा तपाईहरूले विशेष खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आनन्दको वातावरण तपाईहरूलाई मिल्ने समय रोजगारको क्षेत्रमा देखिएको छ। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। गृहिणी वर्गले घरायसी काममा पनि विशेष ध्यान दिँदा लाभ लिने समय हो भने आज वैदेशिक क्षेत्र पनि राम्रो देखिएको छ। विद्यार्थी वर्गले एक अर्काका ज्ञानलाई आफूले आत्मसात गरेर चाहिँ केही ज्ञान लिएर अगाडि बढ्दा उत्तम समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू मीन राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ रहन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 7:41 पाँचौं भावमा, त्यस पछाडि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्य ग्रहको प्रभाव हेर्दा ज्ञान र सिप तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरूले लिन सक्नुहुन्छ, केही खुसी तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको चिन्तन र विचारले विशेष काम गर्न सक्ने खालको समय पनि देखिएको छ। सही ठाउँमा सही चिन्तन तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने समय हो। आज सधैँका लागि सबैका लागि भनेर तपाईहरूले केही मेहनत गरेर अगाडि बढ्ने अथवा अरूलाई केही साथ दिने यस्तो प्रकारको समय, परोपकारका लागि केही योजनाहरू बनाएर चाहिँ अगाडि बढ्नुपर्ने समय, गरिब गुरुबा दीन दुखी असहाय आदिलाई केही सहयोग गरेर अगाडि बढ्नुपर्ने खालको समय देखिन्छ। क्रोध र रिस रागमा नियन्त्रण राखेर अगाडि बढ्नु तपाईहरूका लागि बुद्धिमानी हुनेछ। आज निराशा र वैराग्यलाई त्यागेर अगाडि बढ्नुपर्छ। घरिघरि वैराग्यका भाव तपाईहरूमा मडारिन सक्छ भन्ने खालको समय देखिन्छ। आज किचलो विवाद आदिलाई तपाईहरूले हल गरेर अगाडि बढ्नुपर्छ। अहम भूमिका तपाईहरूले विशेष क्षेत्रमा निर्वाह गरेर अगाडि बढ्नुपर्छ। विवादलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। कुनै पनि बहस विवाद आदिबाट टाढा रहनु तपाईहरूका लागि विशेष राम्रो हुनु हो। तपाईहरूलाई केही प्रशंसा पनि मिल्न सक्छ, केही खुसी पनि मिल्न सक्छ भन्ने खालको समय देखिएको छ। चिन्तनमूलक काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। विशेष तपाईहरूले आफ्ना चाहिँ नजिकका व्यक्तिहरूबाट साथ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज सकारात्मक सोच, व्यावहारिक सोचको विकास तपाईहरूमा हुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले चाहिँ व्यवसायको माध्यमबाट अगाडि बढ्दै हुनुहुन्छ। जस्तै कुनै पनि व्यवसायमा तपाईहरूलाई अप्ठ्यारो परेको थियो र त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने नराम्रो समय होइन, यसरी चाहिँ भन्न खोजिएको हो। आजको दिनमा आफन्त आदिबाट सहयोग र हौसला तपाईहरूलाई प्राप्त हुने समय देखिएको छ। भोग विलासमा तपाईहरूको मन रमाउन सक्ने समय भएका कारणले भन्नुको मतलब यो भन्न खोजेको चाहिँ जस्तै तपाईहरूले कुनै पनि विलासी चिजवस्तुहरूमा ध्यान दिने अथवा त्यस्ता चिजवस्तुहरूमा धेर खर्च गर्ने काम चाहिँ नगर्नुहोला। यसले चाहिँ पछि तपाईहरूलाई आर्थिक केही न केही सङ्कट ल्याइदिन सक्ने खालको सम्भावना रहन्छ। र विशेष तपाईहरू सन्तति वर्ग आदिले अभिभावक वर्गलाई केही सहयोग गर्ने समय पनि हो भने अभिभावक वर्गले पनि सन्तति वर्ग आदिबाट केही खुसी प्राप्त गर्न सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा हलुका निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूले आज राम्रो तरिकाले कोही व्यक्तिहरूसँग व्यवहार गरिरहँदा अथवा राम्रो बोलिरहँदा उनीहरूले पनि तपाईहरूप्रति केही न केही सहयोगको भाव राख्न सक्ने खालको समय चाहिँ देखिएको छ। रिस, राग, आवेगमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। वाणीमा सरस्वतीको वास भएको दिन पनि हो भनेर भन्न मिल्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफूसँग भएको सिपलाई सही प्रयोग गर्न सक्नुहुन्छ अथवा सिप बाँडेर जस लिने समय पनि देखिएको छ। क्षेत्रगत हिसाबमा खेल क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आज केही तपाईहरूले चाहिँ नयाँ कुराहरू प्राप्त गर्न सक्ने खालको समय, नयाँ उमङ्ग प्राप्त गर्न सक्ने समय देखिन्छ भने वैदेशिक क्षेत्र जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि लाभ मिल्न सक्छ, केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि तपाईहरूलाई केही खुसी मिल्ने समय पनि देखिएको छ। शिक्षा क्षेत्र राम्रो छ। शुभ अङ्क आजको 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हल्का पहेँलो, सेतो अथवा निलो, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनुराशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु होला।